अन्ततः सन्दीप लामिछानेलाई उजुरी दिने नाबालिकालाई नै जेल सजाय हुन सक्ने। पल शाहका मुद्दा लडेका वकिल सन्दीप लामिछानेको पनि मुद्दा लड्ने। सन्दीप लामिछानेको मुद्दा लड्ने वकिलले दिए यस्तो जवाब। नाबालिकाको भन्दा सन्दीप लामिछानेको प्रमाण बलियो भएको खुलासा। सन्दीप लामिछाने सुटुक्क नेपाल प्रवेश गरेको खुलासा। कहाँ छन् त सन्दीप लामिछाने? यस विषयवस्तुमा पूरा जानकारी। नाबालिकाले पैसाको लागि सन्दीप लामिछानेलाई फसाएको खुलासा। ककसको षड्यन्त्र छ त यस विषयवस्तुमा पूरा जानकारी। ककसको षड्यन्त्र छ त सन्दीप लामिछानेलाई फसाउने? यस विषयवस्तुमा पूरा जानकारी। पार्टी पार्टी मिलेर सन्दीप लामिछानेलाई फसाउने यत्रो षड्यन्त्र। सन्दीप लामिछानेलाई पक्राउ गर्न प्रहरीले एयरपोर्टमा धेरै प्रहरीहरू खटाएको खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरूमा नयाँ र ताजा अपडेटलाई लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईँका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गई राख्न पनि नबिर्सनुहोला। अझै पनि हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, लागौं आजको पूरा विषयवस्तुतर्फ। अहिले एकतर्फी रूपमा नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि चारैतर्फबाट हमला भइरहेको छ। उनीमाथि लागेको आरोपलाई लिएर पक्ष विपक्षमा सामाजिक सञ्जालमा मत बल्झिएको छ। बिहिबार जिल्ला अदालत काठमाडौँले सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सत्य तथ्य प्रहरी अनुसन्धानबाट खुल्ने नै छ। प्रहरीले पक्राउ पुर्जी समेत जारी गरिसकेको छ। एयरपोर्टबाटै सन्दीपलाई पक्राउ गर्ने भनिएको छ। क्रिकेटर लामिछानेको बलात्कार आरोपमा चौतर्फी चर्चा भइरहेको बेला अबको कानुन प्रतिक्रिया र सजायबारे समेत चासो राखिएको छ। समर्थकहरूले सन्दीप बच्न सक्ने कानुनको खोजी समेत गरिरहेका छन्। सन्दीपमाथिको कानुनी प्रक्रिया कसरी बढाउने होला भनेर चासो बढेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीको निलम्बित कप्तान समेत रहेका बलात्कार आरोपी सन्दीप लामिछानेले स्वदेश फर्किने भनिएको विमानस्थलमा प्रहरी तैनात गरिएको छ। मंगलबार राति नै 17 वर्षीय नाबालिकाले सन्दीप विरुद्ध जाहेरी दिएपछि उनी प्रहरीको वान्टेड सूचीमा रहेका छन्। अहिले क्यारेबियन प्रिमियर लिग CPL खेल्न जमाइकामा रहेका सन्दीपको बाटो पर्खिएर प्रहरी बसेको छ। तर सन्दीपले आफ्नो इन्स्टाग्रामको दुरुपयोग गर्दै आफ्नो फ्यानमाथि जबरजस्ती करणी गरेको आरोपले देशभर तरंग मात्रै ल्याएको छैन। अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ र सन्दीपलाई के कारबाही हुन्छ आम चासो रहेको छ। बलात्कार सम्बन्धी मुद्दा लड्दै आएका र यसअघि यस्तै सजाय पाएका अभिनेता पल शाहको मुद्दा पनि लडेका वरिष्ठ अधिवक्ता लव मैनाली अब सन्दीपमाथिको उजुरी सरकारवादी रहेको बताउँछन्। जाहेरी दर्ता किशोरीले आफूसँग भएका प्रमाण दिने र साक्षी मात्र भएर बस्ने उनको भनाइरहेको छ। अब मुद्दा फिर्ताको सम्भावना पनि हुँदैन, तर अनुसन्धानका क्रममा प्रमाण पुगेन वा झुटो देखिन आएको खण्डमा मुद्दा फिर्ता पनि हुन सक्छ। अहिले नाबालिकाले लगाएको आरोपमाथि प्रहरीले छानबिन गरिरहेको छ। अनुसन्धानमा देखिएका घटनालाई प्रहरीले प्रमाण बनाएको छ। प्रहरीले अनुसन्धान सकेर सरकारी वकिल कार्यालयतर्फ जिल्ला अदालतमा मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाएको छ। अदालतमा थुनचेक बहस सकिएपछि पेश भएका सबुत प्रमाणको आधारमा अदालतले साधारण तरेकमा छान्न, धरोटीमा रिहा गर्न वा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिनेछ। आरोपका पक्षमा प्रमाणहरू पुगे मुलुकी अपराध आचार संहिता 2074 को दफा 219 अनुसार दोषी ठहर भई सन्दीपले 12 वर्ष जेल सजाय पाउनेछन्। यद्यपि अनुसन्धानका क्रममा प्रमाण पुगेन वा आरोपीले सफाई पाए भने जाहेरीकर्ता नाबालिकालाई पनि 3 महिनासम्म कैद वा 5000 जरिमाना हुन सक्नेछ। तर यति बेला नाबालिकामाथि समेत प्रश्न उठिरहेका छन्। सहमतिमै भएका कतिपय सम्बन्धलाई बलात्कारको नाम दिएर फसाउने ट्रेन्ड पनि चलिरहेकाले नाबालिग भनिएकी किशोरीमाथि प्रश्न उठेको हो। तापनि बलात्कार जस्तो संवेदनशील विषयमा किशोरीमाथि प्रश्न उठाएर अनुसन्धानलाई दलखल दिने काम कतैबाट नहुने पनि महिला अधिकारीहरू बताउँछन्। नेपालको कानुन अनुसार 18 वर्ष मुनिका किशोरी वा बालिकासँग शारीरिक सम्बन्ध हुन स्वतः बलात्कार ठहरिने भनिएपछि सन्दीप सङ्कटमा छन्। दर्शक महानुभाव, यति बेला सन्दीप लामिछानेलाई जेल सजाय हुने भनिएको छ। यदि प्रमाण पुगेन।
भने नाबालिकालाई पनि जेल सजाय हुने बताइएको छ। दर्शक महानुभाव, सन्दीप लामिछाने नेपाल आएको पनि पछिल्लो समयमा खुल्नमा आएको छ, तर सन्दीप लामिछाने सार्वजनिक भने कतैबाट पनि भएका छैनन्। दर्शक महानुभाव, यसपछि अर्को नयाँ फलोअप रिपोर्टको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, जय नेपाल। दर्शक महानुभाव, सामाजिक सञ्जालमा चर्किरहेको विषय हो सन्दीप लामिछाने। सन्दीप लामिछानेले एक बालिकालाई जबरजस्ती करणीको आरोप लागेपछि उनलाई प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। सन्दीप लामिछाने T20 league खेल्नको लागि बाहिरी देश गएका छन्। उनी नेपाल आउने भन्दा पनि प्रहरीले उनलाई छिटोभन्दा छिटो पक्राउ गर्न आदेश दिएको छ। तर सन्दीप लामिछानेले एक स्ट्याटस लेख्दै भनेका छन्, मलाई पक्राउ गर्नु पर्दैन, म हाम्रो देशको कानुनलाई मान्छु र मलाई लागेको आरोपको सामना गर्न म नेपाल आउँदैछु भन्दै एक स्ट्याटस मार्फत जानकारी गराएका थिए। अन्तत किन सन्दीप लामिछानेले नेपाल आउनको लागि भारतको बाटो रोजे त? जमैकाबाट उनी हिँडेको आज 4 दिन पुगिसक्दा पनि किन नेपाल आएनन् त सन्दीप लामिछाने? दर्शक महानुभाव, एक स्रोतको अनुसार सन्दीप लामिछाने आज नेपाल आउने जनाइएको छ। उनी भारतको बाटो हुँदै नेपाल आउने खबर सामाजिक सञ्जालमा बाहिरिएको छ। भारतको बाटो हुँदै नेपाल छिर्ने सन्दीप लामिछानेले के कस्ता प्रमाणहरू जुटाएका छन् त? यस विषयवस्तुमा जानकारी गराउनेछौँ। दर्शक महानुभाव, अहिले ती सन्दीप लामिछानेलाई आरोप लगाउने बालिका कहाँ छिन्? दर्शक महानुभाव, यदि सन्दीपलाई लागेको आरोप झुटो भए ती बालिकालाई कस्तो कारवाही हुन्छ त? यस विषयवस्तुमा जानकारी गराउनेछौँ। दर्शक महानुभाव, सन्दीप लामिछानेको पक्षबाट लड्ने वकिल को हुन् त? यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला। दर्शक महानुभाव, अझै पनि हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सुरु गरौँ आजको विषयवस्तु। जबरजस्ती करणीको आरोप खेपिरहेका नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछाने अहिले नेपाल प्रहरीको वान्टेडमा छन्। क्रिकेट लिग खेल्ने सिलसिलामा जमैकामा रहेका लामिछाने नेपाल फर्किने प्रतीक्षामा छ प्रहरी। एक किशोरीले जबरजस्ती करणीको जाहेरी दिएपछि सन्दीपले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू केही दिनमा नेपाल आउने बताएका थिए। उनले आफूमाथि लागेका आरोपहरूको खण्डन गरेका छन्। 24 भदौमा उनले यो स्ट्याटस लेखेपछि प्रहरीले उनलाई विमानस्थलबाटै पक्राउ गर्ने तयारीको साथ बसिरहेको छ। नेपाल प्रहरीका सहप्रवक्ता एसएसपी दानबहादुर कार्कीले सन्दीप कहिले नेपाल आइपुग्छन् भन्ने यकिन जानकारी नरहेको बताएका छन्। कार्कीले भने उनले आफै नेपाल आउने र आफूमाथि लागेको आरोपको कानुनी प्रतिवाद गर्ने बताएपछि हामीले उनलाई झिकाउनको निम्ति कुनै कसरत गरेनौं, इन्टरपोललाई पनि भनेका छैनौं। उनी आफै आएर कानुनलाई सघाउनेमा आशावादी छौं। जिल्ला अदालत काठमाडौँबाट गत बिहिबार पक्राउ पुर्जी लिएको प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित देशका सबै नाकामा पक्राउ आदेश पठाएको छ। अध्यागमन विभागले सन्दीपलाई कालो सूचीमा राखेको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीप नेपाल आउन जमैकाबाट हिँडिसकेको जानकारी पाएको बताएका छन्। आजभोलि उनीसँग कुरा भएको छैन, तर उनी त्यहाँबाट हिँडिसकेको भने जानकारी पाएको छु। चन्दले भने उनले आफू भर्खरै दुबईबाट फर्किएकाले थप जानकारी लिन नपाएको उल्लेख पनि गरेका छन्। दर्शक महानुभाव, सन्दीप लामिछाने किन भारतको बाटो हुँदै आएका छन् त नेपाल? सन्दीप लामिछानेको पर्खाइमा छ नेपाल प्रहरी। उनलाई पक्राउ पुर्जी जारी गरे लगत्तै सन्दीप लामिछानेलाई वान्टेडमा राखेको छ नेपाल प्रहरीले। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि उनलाई कालो सूचीमा राखिएको छ। जुनसुकै देशबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दा बित्तिकै उनलाई पक्राउ गर्ने आदेश पनि दिएको छ। दर्शक महानुभाव, सन्दीप लामिछाने आज बेलुकीसम्म नेपाल आउने भनिएको छ। उनी नेपाल आएपछि उनको बयान लिइसकेपछि के हुन्छ त यस विषयवस्तुमा नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यो फलोअप रिपोर्ट तपाईहरुका लागि। बालिका बलात्कारको आरोपमा निलम्बित क्रिकेटर सन्दीप लामिछाने आज नेपाल आइपुग्दैछन्। सीपीएल खेल्न वेस्ट इन्डिज गएका लामिछाने बलात्कारको अभियोग लागेपछि नेपाल फर्किएका हुन्। स्रोतका अनुसार सन्दीप आज रातिसम्म अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्। वेस्ट इन्डिजबाट नेपाल आउँदा धेरै ट्रान्जिटहरू गर्ने भएकाले उनलाई नेपाल पुग्न केही समय लागेको र आज राति अबेरसम्म भए पनि उनी नेपाल अवतरण हुने स्रोतले दावी गरेको छ। बलात्कारको अभियोगमा काठमाडौँ जिल्ला अदालतबाट उनका नाममा पक्राउ पुर्जी जारी भएको छ भने अध्यागमन विभागले समेत उनलाई कालो सूचीमा राखेको छ। सन्दीपलाई विमानस्थलबाट नै पक्राउ गर्ने प्रहरीले तयारी गरेको छ। मुलुकी अपराध संहिता एना 2074 को परिच्छेद 18 को दफा 219 को जबरजस्ती करणी गर्न नहुने कसुरमा निज सन्दीप लामिछाने उप थप अनुसन्धान गर्नका लागि सम्मानित काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको थियो। दर्शक महानुभाव, सन्दीप लामिछाने अब छिटै नै नेपाल आउने भएका छन्। उनी नेपाल आउन साथ प्रहरीले उनलाई पक्राउ गर्ने भएको छ। आज अबेरसम्म उनी नेपाल आउने र उनलाई पक्राउ गर्ने तयारी भइरहेको एक स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, उनी पक्राउ परिसकेपछि सन्दीप लामिछानेले कस्तो बयान दिन्छन् त यस विषयवस्तुमा जानकारी लिएर फेरि उपस्थित हुनेछौँ। अहिले सन्दीप लामिछानेले जबरजस्ती करणी गरे भनेर उजुरी दिएकी बालिका कहाँ छिन्, प्रहरीले यो कुरालाई गोप्य नै राखेको छ। अन्तत उनको नाम समेत खुलाएको छैन प्रहरीले। उनी बस्दै आएको ठेगाना भने सार्वजनिक भएको छ।